नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। मलाई टेक्निकल पार्टबाट फुल्ली सपोर्ट गर्नुभएको छ कमलले। हामी कार्यक्रम बिजनेस टाइममा छौँ र बिजनेस टाइम कार्यक्रम फेवा टेलिभिजन एचडीबाट हरेक साता आउने गर्दछ। हामीले हरेक साता व्यवसायसँग सम्बन्धित रहेका त्यस्ता थुप्रै व्यक्तित्वहरूलाई तपाईँको माझमा लिएर आउने गरेका हुन्छौँ। हुन त यो अहिले आर्थिक मन्दी छ, तर आर्थिक मन्दी भए पनि हामी आर्थिक मन्दी भनेर बस्दैनौँ। हामीले आफूले मनाउनु पर्ने चाडबाडहरू, हामीले आफूले गर्नुपर्ने परम्पराका कुराहरूलाई हामीले कहिले पनि कम्प्रोमाइज गरेका हुँदैनौँ। नेपालीको सबैभन्दा एकदमै राम्रो गुण र राम्रो चलन चाहिँ यसमा आएर देखिन्छ। तीज गइसकेको छ, तीजमा पनि हामीले हेऱ्यौँ, कति पनि कुनै पनि कुरामा हामीले कम्प्रोमाइज नगरिकन कसरी हुन्छ हामीले तीजलाई सभ्य र भव्य तरिकाले व्यवस्थापन गरिसकेका छौँ। योभन्दा पहिला अथवा कोभिडभन्दा पहिला निकै गहरगहना अनि महँगा साडीहरूमा सजिने दिदीबहिनी यति बेला सस्ता साडी, त्यो पनि सुन्दर देखिने रातो पहिरन र सिम्पल पहिरनमा सजिएको हामीले देखिसकेका छौँ। कतिपय पटक तीजलाई विकृति भनिन्थ्यो भने अहिलेको यो तीजलाई चाहिँ नि जति पहिलाबाट मनाए पनि यसले पनि व्यवसाय दिएको छ है भन्ने थुप्रैका जिज्ञासाहरू, थुप्रैका सोचहरू पनि छन् भने थुप्रैका आकलनहरू पनि रहेका छन्। हामीसँग त्यस्तै व्यवसाय एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ नि अहिले पोखरामा बसेर आफूलाई इस्टाब्लिस गर्दै अगाडि बढ्नु भएको छ र उहाँले पृथ्वी चोकमा रहेको जुन हङकङ बजार छ त्यसलाई प्रतिनिधित्व पनि गर्दै आउनुभएको छ। अध्यक्ष हुनुहुन्छ सुरेश कुमार श्रेष्ठ हुनुहुन्छ, हङकङ बजार व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै, एकदम आभारी छु रोजीजी।
हजुर।
अब तपाईँले चाहिँ हामीलाई सम्झिनुभयो, कार्यक्रममा बोलाइदिनु भयो, हाम्रो केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
अहिले यो जुन तीज, दसैँ, तिहार अनि छठ होइन, यसलाई टार्गेट गरेर यहाँहरूले चाहिँ जुन चाहिँ उपहार कुपन ल्याउनु भएको छ, तीज सकिसकेको छ होइन, कस्तो यसले एउटा रिजल्ट चाहिँ कस्तो दियो?
हजुर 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 हजुर। अब यस्तो छ, यो अहिले मात्रै नभनौँ, यो हामीले विगतका दिनहरूमा पनि, विगतका वर्षहरूमा पनि गर्दै आएका थियौँ। जुन अघि तपाईँले पनि भन्नुभयो, यो कोभिडले गर्दाखेरि धेरै अर्थतन्त्रलाई चाहिँ तलमाथि बनाएको हुनाले चाहिँ हामी त्यसमा अलिकति चल्न सकेको थिएनौँ। लगभग अब यो कोभिड पछिकै हाम्रो पहिलोचोटि हो यो चाहिँ, यो उपहार कुपन कार्यक्रम। अब अहिले के छ भने तिजमा त्यति धेरै मैले अहिले तिजमा त्यति धेरै व्यवसाय देखिनँ।
आहा।
किन त भन्दाखेरि अहिले जनसङ्ख्यै छैन, हाम्रो यहाँ किनमेल गर्ने मान्छे नै हुनुहुन्न। त्यतिसम्म चाहिँ अहिले देशको अर्थतन्त्रको गम्भीर रूपमा तल झरेको, खस्किरहेको अवस्थामा चाहिँ अहिले तिजमा पनि त्यति धेरै व्यवसाय देखिएन।
खस्किरहेको छ।
तर व्यवसाय देखिएन भन्दै गर्दाखेरि हामी आफू पनि आत्मबल चाहिँ घटाउनु हुँदैन क्या।
आहा।
यसलाई केही होस्, अझै पनि राम्रो होस् भनेर अझै पनि म लागिरहेको छु, मेरा टिमहरू लागिरहनु भएको छ, व्यवसायी साथीहरू सम्पूर्ण लागिरहनु भएको छ। दसैँ बाँकी छ, तिहार बाँकी छ, छठ बाँकी छ, केही न केही पहिलाभन्दा केही न केही उन्नति हुनेछ।
आहा। यो हङकङ बजारभित्र यहाँ चाहिँ नि व्यवसाय गर्ने स्टल चाहिँ कतिवटा छ?
हाम्रो अहिले टोटल्ली 400वटा छ।
400वटा छ।
हजुर।
400वटामा तपाईँको त्यो एउटा छाताभित्र छ नि त होइन, त्यहाँभित्र जानुभयो भने तपाईँले के के पाउन सक्नुहुन्छ? जस्तो अब एकदमै न्यूनतम वर्गलाई नै लक्षित गर्नुभएको छ भनौँ न होइन, सस्तो, सुलभ र सजिलो तरिकाले त्यहाँनिर व्यवसायलाई तपाईँले ठाउँ दिनुभएको छ होइन, त्यहाँनिर के के व्यवसायहरू पाइन्छ, सजिलो के के छ?
अब एकदम इम्पोर्टेन्ट कुरा तपाईँले उठाइदिनु भयो, यसको लागि धन्यवाद छ। अब सबैभन्दा हामीले चाहिँ पोखरा हङकङ बजारभित्र सस्तो सुलभ किन हुन्छ भन्नेतिर जानुपर्छ होइन।
आहा।
अब तपाईँको भनौँ न तरकारी, म तरकारीतिरबाटै गएँ, तरकारी फलफुलतिरबाटै गएँ। के छ भन्दाखेरि हामीलाई बिचौलियाहरूले बिचबिचमा धेरै कमिसन खाएर बिचौलियाहरूले ल्याएर चाहिँ यहाँ थुपारेको तरकारी फलफुल बेच्न पऱ्यो भने हामीलाई महँगो पर्ने हुन्छ। अहिले सम्पूर्ण हाम्रा त्यहाँ अधिकांश 80% व्यापारीहरूले के गर्नुहुन्छ त भन्दाखेरि आफै डोकोमा बोकेर, जस्तै हाम्रो यो बाउमारा, लेखनाथ, कयौँ ठाउँबाट गाउँ गाउँबाट उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि अर्ग्यानिक
अर्ग्यानिक।
चिजहरू उहाँले डोकोमा बोकेर लिएर आएर यहाँ चाहिँ इम्पोर्ट गर्नुहुन्छ। नम्बर
भनेपछि तपाईँको हङकङ बजारमा चाहिँ नेपाली उत्पादन तरकारीहरू पाइयो होइन?
एकदम एकदम एकदम
त्यो भन्दा पनि तपाईँको चाहिँ पोखरा वरिपरि भनौँ गण्डकी क्षेत्रसँग रिलेसन भएका गाउँहरूबाट तरकारी आउँछ।
हजुर हजुर हो हजुर। त्यही भएर मैले चाहिँ अब त्यसमा अब के के पाइन्छ भन्ने कुरामा म जोडिएँ। अब त्यहाँ पाइने चिजहरू सबै कुरा छ। अब मलाई चाहिँ मेरो मनमा एज अ अध्यक्ष भएर मैले त्यहाँ हेर्दै गर्दाखेरि एउटा चिज चाहिँ मैले मिस गरेको छु क्या।
के होला?
यो जुन हामीले गाउँमा मेरा बाहरूले, मेरा हजुरबाहरूले, दाईहरूले यो बुनी, डोका, नाम्ला, अनि त्यस्तै गरेर यो कुट्टा कोदालाहरू, अनि यो के भन्छ यो डालो, नाङ्लो लगायत यी टोपी, छत्री टोपीहरू, यी चिजको चाहिँ मैले एकदम मनैबाट खड्किएको छ।
नाङ्लो।
यी चिजहरूलाई पनि त्यहाँ व्यवस्थापन गर्न पायो भने अझै पनि त तपाईँको यो कास्की जिल्लामा तपाईँको कृषकहरू धेरै हुनुहुन्छ क्या। जति तपाईँको हाम्रो एरियामा यो घरहरू देखियो नि, तर बाहिर बाहिर तपाईँको लेखनाथमै हेर्नुहोस्, अहिले पनि कतिपय किसानहरू खेती गरिरहेको हुनुहुन्छ। अब यता गाउँतिर हेर्नुहोस्, यता गाउँतिर हेर्नुहोस्, यो चारैतिर चाहिँ यो बजार एरियामा चाहिँ अब खेतीपाती मासियो छैन, जग्गै छैन।
छैन।
तर छेउछाउमा अझै पनि कृषकहरू हुनुहुन्छ। उहाँहरू आउँदाखेरि चट्ट डोका, नाम्ला, कुट्टा कोदालाहरू, छत्रीहरू, स्याखुहरू पायो भने उहाँहरूले पनि ओहो यस्तो पाइँदो रहेछ भनेर फेरि फेरि निरन्तरता आउने बाटो हुन्थ्यो कि भन्ने त्यो चाहिँ मलाई खड्किरहेछ।
एकदमै।
अरू चाहिँ तपाईँलाई जे चाहिए पनि त्यहाँ छैन भन्ने केही पनि छैन, सबै कुरा पाउनुहुन्छ, सुलभ सस्तो। तपाईँको एक हिसाबले एउटा फिर्किरी भनौँ न, घाँटी दुख्दा मान्छेलाई चाहिने फिर्किरी, बिरे नुन, तपाईँ जानुहोस् न टिमुर, तपाईँ भाटभटेनी जानुहोस् न, भाटभटेनीमा पाउनुहुन्न कि ती चिजहरू, तर हङकङ बजारमा पाउनुहुन्छ क्या एकदम।
टिमुर होइन, त्यस्ता कुराहरू छ नि त। हो, पाइन्छ। पक्कै पनि हङकङ बजार आफैमा एउटा भनौँ सबै कुरा, पहिलो कुरा त सबै कुरा पाउने होइन, त्यसमा पनि कुरै गर्ने हो भनेदेखि अझ चाडबाडमा चाहिएका कुरा लिनलाई त्यहाँ पुगेको पनि पाइन्छ कतिपय मान्छेहरू होइन।
हो हो
पूजा गर्ने फुलदेखि लिएर हरेक कुराहरू त्यहाँ उपलब्ध हुन्छ।
एकदम एकदम
तरकारीको त कुरै नगरौँ होइन, यहाँले अघि नै जोडिसक्नु भएको छ जुन अर्ग्यानिक तरकारी, त्यसमा पनि गण्डकी क्षेत्रभित्र नै उत्पादन भएका तरकारीहरूलाई यहाँले चाहिँ प्रायोरिटीमा राख्नु भएको छ, त्यो कुरा हामीले जोडिसकेका छौँ।
एकदम एकदम एकदम।
अलिकति यहाँलाई जोड्न मन लागेको कुरा अध्यक्षज्यू होइन, यो हङकङ बजारमा जुन व्यवसाय गरेर बस्नुभएका व्यवसायीहरूले अलिकति भाडा महँगो भयो कि भन्ने कुरालाई पनि जोडेको पाइन्छ, के भन्नुहुन्छ यहाँले चाहिँ?
अब यसमा एकदम कसरी जाउँ भन्दाखेरि अब सुन्नुहोस्, यो हामीले बिचमा पनि ठुलो आन्दोलन गऱ्यौँ, लगभग 6 महिना आन्दोलन गऱ्यौँ यही भाडा वृद्धिको दरमा। यो कस्तो हुँदो रहेछ भने नेपालको जुन अब सरकार छ नि, राज्य र कानुन भन्दा माथि हामी नहुँदो रहेछौँ क्या।
हो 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 हो।
लड्यौँ नि त हामी त। हामी हिजो तपाईँको 3000 भाडा तिर्दै गर्दा अब एकैचोटि तपाईँले चाहिँ यत्रो हजारौँ पर्सेन्ट चाहिँ भाडा वृद्धि दर गर्नुभयो, यो हामी स्वीकार्दैनौँ है नेपाल सरकार भनेर 6 महिनासम्म हामीले आन्दोलन गऱ्यौँ। तर हाम्रो सुन्नाइ कहीँबाट पनि भएन, किनभने नेपाल सरकारसँग एउटा सञ्चालकले सम्झौता गरिएर आइभ्याएपछि हामी
यो यहाँको कुरा काटे, यो नेपाल सरकार भन्दाले स्थानीय सरकारसँग, स्थानीय सरकारको माताहतमा पर्यो कि नगरपालिकाको माताहतमा, केमा पर्यो?
यस्तो हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ, यसमा दुई थरी हुँदो रहेछ। तपाईँको कति लाखभन्दा मुनि नगरपालिकाले हेर्ने, कति लाखभन्दा माथि सङ्घले हेर्ने भन्दाखेरि यो हाम्रो 11 लाख समथिङ कतिमा ओपन भएको हो। उहाँले चाहिँ 15 लाख समथिङ, जस 10 लाखभन्दा माथि सङ्घले हेर्ने भन्ने बुझियो क्या। अनि हेर्दै गर्दाखेरि उहाँ गएर अब उहाँले सम्झौता गरेर आउनुभयो। सम्झौता गरेपछि तर एउटा अझै पनि व्यवसायीहरूलाई एउटा के छ भन्दाखेरि हिजो हाम्रो आन्दोलनले केही प्रायोरिटी पाएको छ है भन्ने म तपाईँलाई, किन त हिजो हाम्रो आन्दोलन गर्दै गर्दाखेरि त्यसमा तिनवटा ठेकदार भनौँ अथवा तिनवटा कम्पनी परेको थियो।
केही केही
त्यसमा चाहिँ दुईवटा कम्पनी, एक नम्बर र दुई नम्बरको चाहिँ जस ठेकदारहरू त्यहाँबाट चाहिँ पराजित भएर गयो अथवा आफ्नो कारणले कसरी जानुभयो, उहाँहरू निस्किनु भयो। हिजो उहाँहरू नै आउनु भएको भए त हामीले त अझै पनि धेरै पर्थ्यो है।
पर्थ्यो।
र त्यो हिसाबले पहिलाको र अहिलेको तुलनामा अलिकति बजार व्यवस्थापनलाई पनि यहाँले मिलाइदिनु भएको छ, होइन?
होइन, एकदम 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 एकदम।
पक्कै पनि पहिला र अहिलेमा धेरै डिफ्रेन्ट पाउँछौँ।
तपाईँलाई मैले एउटै मात्र कुरो के भने पोखरा हङकङ बजारमा अहिले निःशुल्क पिउने पानी छ है।
अह। पक्कै पनि। अह।
तपाईँ अब जहाँ जतासुकैबाट जानुहोस्, पानी पिउनलाई मात्रै भए पनि साथीहरू अथवा ग्राहकवर्गहरू, पर्यटकहरू पोखरा हङकङभित्र बजारभित्र जानुहोस्, ट्याक्क पछाडि एउटा सानो गार्डन बनाइएको छ, त्यो गार्डन कम्प्लिट भएन, गार्डनमा शुद्ध पिउने पानी छ। र अर्को कुरो के भन्यो भने तपाईँलाई हिजो हाम्रो पोखरा हङकङ बजारमा एउटा टोइलेटको अवस्था साह्रै नाजुक थियो पहिला।
अह, पहिला। अह, अह।
जब म आइभ्याएपछि अथवा मेरो टिम अथवा हाम्रा पुराना समितिका साथीहरू, व्यापारी साथीहरू, सञ्चालक सबै मिलेर हामीले के गरौँ त भन्दाखेरि यो त साह्रै जीर्ण भयो, यो त हामीलाई नै खपिन सक्नु भएन भन्ने हिसाबले हामीले चाहिँ एउटा मिटिङ राखेर मिटिङमा चाहिँ ल यस्तो गरौँ है भनेपछि अहिले जानुहोस्, तपाईँको बिहान 5:30 बजेबाट जब नाइट बस त्यहाँ झर्छ नि हङकङ बजारमा, त्यो टोइलेटको लागि भए पनि साथीहरू जानुहुन्छ, किनभने झर्ने बित्तिकै त्यहाँ शौचालय त छ, सार्वजनिक शौचालय त छ, त्यहाँ के गर्नुपर्छ त भन्दा 10 रुपियाँ पैसा तिर्नुपर्छ,
शुल्क लाग्छ सरसफाइको लागि।
त्यहाँ 10 रुपियाँ पैसा तिर्नुपर्छ।
आहा, पर्छ।
तर पोखरा हङकङ बजारमा निःशुल्क हो, निःशुल्क, हाम्रो लागि निःशुल्क हो।
परेन। अह, निःशुल्क। अँ, ओके। अँ, अँ,
ल आउनुहोस्, हङकङ बजार आउनुहोस्, टोइलेट गर्नुहोस्, आनन्द फ्रेस हुनुहोस्, जानुहोस्, निःशुल्क हो। त्यो एउटा चाहिँ हामीले चाहिँ के गराइदिएको छौँ पोखरा भ्यालीकै मान्छेहरूलाई चाहिँ एउटा, अब सरकारले त सकेन सकेन, अब तपाईँको भनौँ न कहाँ छन् त नि निःशुल्क टोइलेटहरू पोखरा एरियामा कतै देख्नु भएको छ निःशुल्क?
अँ, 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 छैन नि। अह,
एक त टोइलेटै बनाएन, टोइलेटै देखिन्न। अब तपाईँलाई इमर्जेन्सी पऱ्यो भने को मान्छेको घर जाने, कुन होटलमा चाहिँ साइनो लाएर चाहिँ जाऊँ भन्ने हुन्छ क्या।
अह, अह,
तर हङकङ बजार आउनुहोस्, निःशुल्क टोइलेट हो, त्यसमा शुल्क लाग्दैन।
अह, अह। जे होस् तपाईँले व्यवस्थापनलाई चाहिँ मिलाउनु भएको छ, होइन?
एकदम एकदम एकदम
सरसफाइ र तपाईँको शौचालयको व्यवस्थापन मिल्यो भने पक्कै पनि ग्राहक वर्गलाई पनि सन्तुष्टि मिल्छ, व्यवसाय गर्नेले पनि दिनभरि कुरेर बस्नुपर्छ, उनीहरूलाई पनि होइन सन्तुष्टि मिल्छ।
एकदम एकदम एकदम।
एकदमै खुसी लाग्यो। अनि यो जस्तो यो अब फेरि जोडौँ, यो हाम्रो उपहार कुपनलाई नै जोडौँ, होइन?
ए हुन्छ,
अब यो दसैँमा जुन चाहिँ नि दसैँ तिहार अब छठ बाँकी रहेको छ, तिजलाई त हामीले बिदाई गऱ्यौँ, यसमा चाहिँ नि यो उपहारमा के के छ?
हजुर,
अब यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएको थुप्रै दर्शकहरूलाई इच्छुक हुनसक्छ, होइन?
एकदम,
मलाई जानकारी मात्रै भएर भएन, होइन?
हजुर
दर्शकहरूलाई पनि थाहा हुन पर्यो र त्यहाँसम्म आइसके पछाडि कति पैसा खर्च गरे पछाडि उपहार के अरे कुपन लिन पाउने हो, होइन?
हजुर।
कुपनमा उपहार के कति छ त्यो पनि खुलाइदिनुहोस् न।
अब यसमा चाहिँ मैले तपाईँलाई डिटेलली भन्नुपर्दाखेरि अहिले जुन हाम्रो कोभिडभन्दा पहिला चाहिँ हामीले के गरिन्थ्यो त भन्दाखेरि यो जिन्सी सामानहरू जस्तै motorcycle, scooter, fridge, something something दिइन्थ्यो कि। तर अहिले मैले के गरेँ त भन्दा हल्का मोडालिटी चेन्ज गरेँ। हाम्रो पोखरा हङकङ बजार भनेको तपाईँको न्यून वर्ग आउने 70%, मिडियम वर्ग आउने 20%, अलि धनाढ्य आउने 10% हो।
20%। अँ,
त्यही भएर हामीले न्यून वर्गलाई लक्षित गरेर अब एउटा मोटरसाइकल दिँदाखेरि अब हाम्रो पनि 3 लाख रुपियाँ, अहिले 3 लाखभन्दा तल मोटरसाइकल पाउनुहुन्न हो।
पाइँदैन। अह, अह।
3 लाख रुपियाँ मोटरसाइकल उपहार राखियो, पहिलो प्राइज। उहाँलाई मैले पहिलो प्राइज उहाँलाई पर्यो, उहाँ लिन आउनु पर्यो, आउँदाखेरि 75% सरकारलाई ट्याक्स दिनु पर्यो, ए सरी 25% ट्याक्स दिनु पर्यो।
ट्याक्स दिनु पर्यो, भ्याट। अह,
त्यो तिर्दाखेरि के भयो त भन्दा 75,000, 3 लाखको 75,000 उहाँले तिर्नु पर्यो हो।
पर्यो। अह, अह।
न्यून वर्गको मान्छेलाई 75,000 सरकारलाई ट्याक्स तिरेर त्यो बाइक लिएर गएर अब त्यो तेल हालेर चलाएर चलाउनु त्यो स्थिति रहन्न हो।
रहन्न। अह, पक्कै पनि।
त्यही भएर मैले के गर्थेँ भन्दा हल्का मोडालिटी चेन्ज गर्थेँ।
अह,
हाम्रोमा आउने न्यून वर्ग हो, हामी पनि न्यून वर्गको मान्छे हौँ, हामी त श्रमजीवी हौँ नि त।
अह।
त्यही अनुसार हामीले के गर्थ्यौँ भन्दा बरु अहिले पैसा उपहार दिउँ
अब यदि जिन्सी नै भए पनि म लान सक्दिनँ, मलाई बरु पैसै दिने भन्ने अवस्था आएको थियो होला, होइन?
होइन, त्योभन्दा पनि अब यस्तो उहाँहरू बाध्यताले लानुभयो, अब कसरी लानुभयो के धेरै बाध्यता झेल्नुभयो कि त्यसमा हामीले देख्यौँ।
अह, बाध्यताले। अह, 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 अह,
त्यो भएर अहिले हामीले के गर्नु, लानुहोस् नगद।
अह, सजिलो।
तपाईँको जस्तै एउटा नर्मल घर परिवारलाई आफ्नो परिवार चलाउन धौधौ भएको मान्छेलाई यो पहिलो प्राइज पऱ्यो भने त रु 1 लाख रु 1 लाख, दोस्रो प्राइज पऱ्यो भने त रु 50,000, तेस्रो पुरस्कार पऱ्यो भने त रु 25,000, अब चौथो पुरस्कार पऱ्यो भने 10-10 हजार 5जनालाई।
दसैँ पनि मानियो। अह अह पक्कै पनि अह 50,000 अह अह 25,000 अँ
अब भाग्यशालीलाई के छ त भन्दाखेरि 20जनालाई 5-5 हजार राखिएको छ
पाँचजनालाई अह भाग्यशाली उपहार पनि छ।
भाग्यशाली उपहार गरेर टोटल हामीले 28जनालाई चाहिँ समेट्ने गरेर।
अह
हिजो के थियो त जिन्सी दिँदाखेरि 1-2 जनालाई मात्रै हुने गर्थ्यो, यो त 28जनालाई समेटेको छौँ। अनि त्यही भएर चाहिँ नर्मल घर परिवारलाई पर्यो भने उहाँले त 1 लाख रु 1 लाखले त के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो घर परिवार 1 वर्षसम्म चलाउन सक्नुहुन्छ क्या,
खाना खान त एउटा घर परिवारलाई 1 लाखले पुग्यो, किनभने रासनकै कुरा गरौँ भने होइन।
पुग्यो कि। त्यही त नि, होइन उहाँले मिहिनेत गर्नुहुन्छ, अलिअलि त उहाँले पनि कमाउनुहुन्छ। त्यो 1 लाखमा 1 लाखले त सबै कुरो नपुग्ला, धेरै सपोर्ट भयो नि त।
सहजीकरण त भयो नि त। अह
त्यो बाइक लिएर के गर्ने हजुर?
त्यही त अह हो
ती बाइकलाई पनि धनाढ्यहरूले के त यस्तो परेको रहेछ भनेर भोलि 50,000मा माग्देला, ती पनि समस्या हुन्छ। अनि त्यही भएर अहिले चाहिँ अलिकति मोरालिटी चेन्ज गरिदिएको मात्रै
एकदमै खुसी लाग्यो, किनभनेदेखि यहाँले भनेको कुरा यो सत्य हो र तितो यथार्थ पनि हो होइन।
हो। एकदम
किनभने यो कुरा हामीले स्वीकार्नै पर्छ। एउटा व्यक्तिलाई कुनै पनि जिन्सी पर्यो भने उसले त्यो ट्याक्स र भ्याट नतिरिकन लान पाउँदैन होइन, तिर्नै पर्यो।
पाउँदैन, हो
त्यसको लागि फेरि उसले क्यास ल्याउनै पर्यो।
ल्याउनु पर्यो,
लगिसकेपछि यहाँले भने जस्तै कसैले फेरि सस्तोमा किन्न मागिदिन्छ, पैसाको लोभले उसले फेरि बेच्छ पनि होइन, बाध्यता।
मागिदिन्छ, बेच्नै बाध्यता हो।
यो पक्कै पनि यो न्यून वर्गहरूको कुरा धेरै कुराहरू जोड्न खोज्यो भने अझै गहिरिएर जाँदाखेरि धेरै पीडाहरू देख्न सकिन्छ होइन। र यो चाहिँ जुन हङकङ बजार, यो भनौँ न एउटा चाहिँ हाम्रो पोखरा बस पार्क होइन, त्यहाँबाट ठ्याक्क पारिपट्टि छ होइन।
हजुर हो,
र यहाँनिर चाहिँ अलिकति अलिकति मैले देखेको र बजार त्यहाँका व्यवसायकर्ता भन्दा पनि ग्राहक वर्गबाट त्यो बाटोमा देख्दा हिँड्दा देखिएका कुराहरू मैले जोड्न चाहेँ।
हजुर
पार्किङको अलिकति असुविधा भयो भन्ने कुरा पनि आउँछ। जस्तो त्यहाँनिर जाने ग्राहक वर्गहरू चाहिँ नि जस्तो बिहान र दिउँसो अथवा बेलुकाको भनौँ दैनिकी होइन, किरानादेखि लिएर तपाईँले अघि कुरा गरे जस्तै तरकारीका कुराहरू चाहिँ त्यहाँ आवत जावत बढी मात्रामा देखिएको होइन।
हजुर हो,
र त्यो आवत जावत गर्ने क्रममा चाहिँ अलिकति डिस्टर्ब भएको हो कि जस्तो पनि देखिन्छ। यस विषयमा चाहिँ यहाँको धारणा के छ?
एकदम यो कुरामा हामीले पनि महसुस गरेको कुरा हो। अब तपाईँलाई भन्नै पर्दाखेरि योभन्दा लगभग 10-15 दिन अगाडि मलाई वडा नम्बर 9 वडा अध्यक्ष हाम्रो दिपेन्द्र मरासिनीज्यूले चाहिँ बोलाउनु भयो, गयौँ। अब त्यहाँ उहाँले चाहिँ यो के योजना ल्याउनु भएको रहेछ त भन्दाखेरि मान्छे हिँड्न त्यहाँ धेरै गाह्रो भयो, असहज भयो। अझ अहिले त के छ भने इम्पोर्टेन्ट त्यहाँ तपाईँको ट्राफिक कार्यालय नै वहीँ गइदियो कि,
अहिले ट्राफिक कार्यालय त्यहाँ छ।
ट्राफिक कार्यालय नै वहीँ गइदियो कि, मेन कार्यालय नै हेडक्वार्टर नै त्यहीँ सर्दियो।
अह अह अह
त्यो भएर अब ट्राफिकहरूलाई त उहाँहरू त यसै पनि बाटो क्लियर गर्नुपर्ने मान्छेहरू, ट्राफिक हो भनेको नै अब बाटो सवारी साधनलाई चाहिँ सही ठाउँमा राख्ने होइन, व्यक्तिहरूलाई चाहिँ सही मार्ग हिँडाउने, राइट वे देखाउने हो नि त उहाँहरूको काम त।
मान्छे अँ अह अह
अनि उहाँहरूलाई नै असजिलो भइरहेछ क्या अहिलेको अवस्थामा।
अह
अनि वडा अध्यक्षज्यूले के भन्नुभयो भने अब दसैँ तिहार लगतै सुरेश मलाई भाइ नै भन्नुहुन्छ, उहाँले चाहिँ सुरेश भाइ अब त्यहाँ चाहिँ हामीले चाहिँ एउटा फुटवाक बनाउने छौँ, त्यहाँ मान्छे हिँड्न एकदम असजिलो भएको छ, त्यसमा चाहिँ तिमीहरूले चाहिँ मलाई हेल्प गर्नुपर्छ है भन्नुभएको छ।
अह अह अह
ओके छ भाइ, म त स्वागतै के अहिले हामीलाई यति उकुस मुकुस भइरहेको छ, त्यसको लागि चाहिँ अहिले हामीले वैकल्पिक पार्किङ भनेर पछाडि खोल्दैछौँ, अहिले पनि बन्दैछ।
पक्कै पनि अह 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 जे होस् अह
अब त्यो सम्पन्न भइभएको छैन, अहिले हामीले बनाउँदैछौँ, त्यसलाई बनाउँदैछौँ।
अह यति बेला फेवा टिभी हेरेर बसिराख्नु भएको छ भने थुप्रै दर्शकलाई यो खुसीको खबर पनि हो होइन।
एकदम एकदम एकदम
किनकि त्यहाँनिर गयो भने भनौँ न साधन स्कुटर बाइककै कुरा आउँछ, कता पार्किङ गर्ने अथवा पार्किङ गर्ने अवस्था पनि गाह्रो होइन, निस्किन छिर्ने गाह्रो छ।
हजुर
तर पनि तपाईँको चाहिँ पछाडिपट्टि व्यवस्थापन र अगाडि फुड ट्र्याक आउने भएपछि अझ त्यो हेर्दा अझ सुन्दर देखिने भयो होइन।
हो एकदम एकदम। त्यही भएर अहिले सम्पन्न चाहिँ भइभएको छैन, हामीले एकदम होइन, अहिले पनि काम भइरहेको छ।
अह तर तयारीमा हुनुहुन्छ। अह अह कन्स्ट्रक्सनको काम चाहिँ भइरहेछ।
मैले त्यही काम अब तपाईँको भइरहेको छ। अस्ति तपाईँको के भयो भने फेरि एकैचोटि अब यो धेरै जमात आएपछि कस्तो हुँदो रहेछ, त्यो टोयलेटको तपाईँको सेफ्टी ट्याङ्की ठ्याक्कै फुट्यो क्या।
अह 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 युज भयो।
त्यो धेरै अब पहिला थोरैले गर्ने, अहिले धेरैले युज गर्ने भएपछि त्यो ठ्याक्कै सेफ्टी ट्याङ्की फुटेपछि अब त्यो सेफ्टी ट्याङ्की त बनाउनु पऱ्यो।
अह
त्यसको लागि पनि हामीले अहिले 15 बाई 15 8 फिट उचाइको एउटा ठुलो सेफ्टी ट्याङ्की बनाउनुको लागि चाहिँ त्यहाँ मान्छे लगाएको थियौँ।
पऱ्यो पक्कै पनि। अह अह
अब तपाईँ यहाँ आउनुभन्दा 2-4 मिनट अगाडि मैले त्यहीँ काम हेरेर फर्केको थिएँ।
गर्दै हुनुहुन्थ्यो। अह अह निकै व्यस्त पनि हुनुहुन्थ्यो, हामीले समय लियौँ तपाईँको होइन।
होइन, एकदम ठिक।
र सरस्वती कुरा गर्दाखेरि प्राइसका कुराहरू पनि आइसकेका छन् होइन, ट्राफिकका कुरा, ती पार्किङका कुराहरू पनि आइसकेका छन् र त्यहाँ पाउने अर्ग्यानिक होइन तरकारीका कुरा पनि आइसकेका छन्, अपुग भएको नाङ्लो डालो होइन सबै ती कुराहरू पनि आइसकेका छन्।
एकदम एकदम यो चाहिँ मलाई मनमा एकदम खड्किरहेको छ क्या।
अह पक्कै पनि।
अब म त अझ पनि के भन्नुहुन्छ भने तपाईँको यो फेवा टेलिभिजन हेरिराख्नु भएका हाम्रो व्यवसायी साथीहरू अथवा हाम्रो ग्राहकवर्गहरू कोही हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हङकङ बजारमा आउनुहोस्।
अह अह
तपाईँहरूलाई चाहिँ स्टल, दुईवटा स्टल अथवा एउटा चाहिन्छ दुईवटा चाहिन्छ, त्यो स्टल हामी उपलब्ध गराइदिन्छौँ। आएर यो व्यवसाय गरिदिनु होला, हङकङ बजारमा एउटा चाहिँ सुनमा सुगन्ध थपिदिनु होला भन्न चाहन्छु म त अझ।
अह अह तपाईँहरूलाई welcome गर्दै हुनुहुन्छ होइन, एकदमै खुसी लाग्यो।
एकदम एकदम।
र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ होइन। केही त्यस्ता यहाँलाई भन्न मन लागेका कुराहरू, हङकङ बजारसँग जोडिएका केही नर्म्सहरू हुन सक्छन् होइन, यहाँलाई राख्न मन लागेका कुराहरू पनि हुन सक्छन्, केही सन्देश पनि हुन सक्छन्, अथवा यी उपहार कुपनमा अझ केही कुरा छुटेका पनि हुन सक्छन्।
हजुर ठिक।
यदि त्यस्तो छ भने यहाँले राख्न सक्नुहुनेछ।
हस्, अब अरू कुराहरू त लगभग सबै मैले भनिरहेँ। उपहार कुपन अहिले हाम्रो हङकङ बजारमा जुन अहिले पोखरामै नभएको चिज अहिले पोखरा हङकङ बजारले गर्दैछ, धेरै पछि गर्दैछौँ। तपाईँहरू सपिङ गर्न आउँदाखेरि, किनमेल गर्दाखेरि सबभन्दा पहिला त मैले एउटा अझै पनि अर्को के तपाईँहरूलाई चाहिँ सूचना दिन चाहेँ भने तपाईँहरूले किनमेल गर्दाखेरि डेट एक्सपायर चिजहरू चाहिँ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने सबै व्यापारीलाई पनि थाहा हुँदैन। डेट एक्सपायर चिजहरू चाहिँ किन्नेले पनि हेरेर किनिदिनु होला, बेच्नेले पनि हेरेर बेचिदिनु होला, किनभने हामीले चाहिँ अब सधैँ त्यहाँ अवलोकन गर्न भ्याइँदैन, दसैँ तिहारमा हामी पनि व्यस्त भइन्छ। कृपया त्यो चाहिँ गरिदिनु होला। र उपहार कुपन तपाईँले मेरो भाग्यमा त छैन भनेर नछोड्नु होला। भाग्यको चिज भनेको त्यो घरिघरि आउने चिज होइन, के थाहा भोलि पर्न पनि सक्छ कि।
आफैलाई पर्न पनि सक्छ।
त्यही भएर जुन व्यक्तिले चाहिँ तपाईँको 500 बराबरको सामान किन्नुहुन्छ उहाँले एउटा उपहार कुपन, त्यो निःशुल्क है, फेरि यो शुल्क लाग्दैन, निःशुल्क उपहार एउटा कुपन, उपहार कुपन पाएँ।
500को सामान किने एउटा कुपन पाइयो, त्यो चाहिँ व्यापारीसँगै माग्नु पर्यो, व्यवसाय गरेर बस्नुभएको व्यवसायीसँगै माग्नु पर्यो।
एकदम एकदम माग्नु पर्यो,
उहाँ यदि बिजी हुनुहुन्छ भने पनि माग्नु पर्यो।
माग्नु पर्यो, माग्नुहोस्।
अह अह उहाँको अधिकारको कुरा भयो।
उहाँले दिनुहुन्छ नै, उहाँ व्यस्त हुनुहुन्छ भने ल न मेरो यस्तो दिनुहोस् है भनेर तपाईँले त्यसमा के भने स्टेप बाई स्टेप 1000को किन्नुभयो भने दुईवटा, 1500को किन्नुभयो भने तिनवटा, जति धेरै खरिद उति नै उपहार।
हुन्छ। अह अह दुईटा, अह तिनटा, अह अह अनि पर्ने सम्भावना पनि ज्यादा भयो।
ज्यादा भयो 28 जना मध्येमा तपाईँको कति बिक्री हुन्छ त्यही अनुसार 28 जनामा के थाहा तपाईँ भाग्यमानी पो हुनुहुन्छ कि।
अह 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 पक्कै पनि। अह
त्यही भएर उपहार कुपन चाहिँ तपाईँहरूले निःशुल्क पाउने हो। त्यसमा चाहिँ मलाई पर्दैन कि यस्तो कति लियो परेन त्यस्तो नभन्नु होला, कृपया लिनुहोस्। त्यो फ्रीमा आउने चिज हो, निःशुल्क आउने चिज हो, तपाईँहरूलाई ग्राहक महानुभावहरूलाई निःशुल्कमा आउने चिज हो। हामीले त त्यही भन्यो नि त, अब त्यसलाई म्यानेज गर्न त गाह्रो भएको छ। हामी त्यही त एकले थुकी सुकी सयौँले थुकी बगी भन्छन्, त्यहाँ हामीले 10-10 रुपियाँ उठाए पनि हाम्रो चाहिँ त्यो खर्च उठ्छ। त्यही भएर ग्राहकहरूलाई चाहिँ कृपया तपाईँहरूलाई निःशुल्क हो यो, तपाईँहरूले लेखिदिनु होला। भोलि तपाईँलाई परेछ भने टेलिफोन नम्बर चाहिँ लेख्न नबिर्सिनु होला। त्यहाँ हामी कल गरेर ल है हजुर तपाईँलाई यसरी परेछ आउनुहोस् भनेर चाहिँ हामी बोलाउन चाहन्छौँ। सकेसम्म हामी भित्रकोलाई भन्दा बाहिरकोलाई परेर राम्रो र भव्य र सभ्य बनाउन पाए हामी खुसी हुन्छौँ।
एकदमै खुसी लाग्यो यहाँको अमूल्य समय हामीलाई दिनुभयो।
हस्,
यहाँको जुन एउटा उपहार कुपन भन्ने यो योजना छ, यहाँको कार्यकालमा ल्याउनु भएको योजना, थुप्रै काम पनि गरिसक्नु भएको छ, व्यवस्थापन मिलाउनु भएको छ।
हजुर,
आगामी दिनमा पनि ती ट्राफिकका व्यवस्थापन मिलाउने तयारीमा हुनुहुन्छ।
एकदमै
एकदमै खुसी छौँ र फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई अल the best पनि भन्न चाहन्छौँ होइन। यहाँहरूको साथ र सपोर्टमा सदैव फेवा टिभी पनि रहने हामीले प्रतिबद्धता पनि गर्दछौँ।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो।
हङकङ बजार व्यवस्थापन समितिका अध्यक्ष सुरेश कुमार श्रेष्ठ हुनुहुन्थ्यो। यो तीज, दसैँ तिहार अनि छठ पर्वको लागि एउटा उपहार कुपन निकाल्नु भएको छ, जुन चाहिँ नि हङकङ बजारसम्म गएर तपाईँले पाउन सक्नुहुनेछ। यदि तपाईँ हङकङ बजारमै जानुभएको छ, त्यहीँबाट किनमेल गर्नुहुन्छ भने तपाईँलाई यी कुराहरू थाहा हुन सक्छन्। तर पनि अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, यदि व्यवसायकर्ताहरू व्यस्त हुनुभयो भने तपाईँले आफ्नो कुपन लिन नछुटाउनुहोला। 500 रुपियाँमा एउटा कुपन पाइन्छ भने 1000 लिनुभयो दुईटा, यसरी नै थप थप हुँदै जाने कुपनलाई पक्कै पनि आफूसँग सुरक्षित राख्नुहोला अनि तपाईँका आफ्ना फोन नम्बरहरू दिन नभुल्नुहोला। यदि तपाईँ हङकङ बजारसम्म जानुभएको छैन भने यो दसैँ तिहारको माहौलमा तपाईँलाई साना साना चिजहरू चाहिन सक्छन्। हङकङ बजारमा जानुभयो भने तपाईँले सानादेखि ठुला चिजसम्म सबै चिजहरू तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ र तपाईँले आफ्ना जुन भाग्यशाली उपहार कुपनलाई पनि सुरक्षित गर्न सक्नुहुनेछ। हामीले कार्यक्रम तपाईँको माझमा राख्यौँ बिजनेस टाइममा र यो पोखराको हङकङ बजारको विषयमा हामीले जानकारी दियौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रियाको लागि हामी अपेक्षा गर्दछौँ र तपाईँको पर्खाइ पनि गर्दछौँ। यदि तपाईँलाई पनि तपाईँका ठाउँमा रहेका कुराहरू तपाईँलाई यसरी नै थुप्रै दर्शकको माझमा पुर्याउनु छ भने पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईँले हामीलाई फेवा टेलिभिजनमा आएर पनि सम्पर्क गर्न सक्नुहुनेछ भने यसै कार्यक्रमको कमेन्टमा पनि तपाईँले सम्पर्क आफ्ना नम्बरहरू दिन सक्नुहुनेछ अथवा आफ्ना कुराहरू जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।